परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह। 29 मई 2024 बुधबार। प्रत्येक दिनको निम्ति पाठ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नाइकेले झैँ मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ, तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार बसोस्, किनकि त्यस बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। पहिला कोरिन्थी 3:10 र 11। लडाइँको लुटबाट उनीहरूले परमेश्वरको भवनको निम्ति दियो। तेस्रो ईश्वरीय सिद्धान्त यो हो कि योजनालाई पुरा गर्नको निम्ति सरसामानहरू जम्मा गर्नु। परमेश्वरले हाम्रो जीवनमा लडाइँ हुन दिनुहुन्छ, किनभने हामीलाई परमेश्वरको भवनको निम्ति जरुरी सामग्री ल्याउनलाई अवसर पाउन सकौँ। जब दाउदले मन्दिरको स्थानलाई प्राप्त गर्यो अनि उसले मन्दिरको नमुना पनि पायो अनि त्यसको निर्माणको निम्ति उसले सामग्रीहरू पनि जम्मा गर्यो। अब त्यसपछि उसलाई एउटा बुद्धिमानी राजमिस्त्रीको आवश्यकता पर्यो। जब परमेश्वरले सुलेमानलाई चुन्नुभयो, पहिलो राजा 2 अध्यायको 13 अनि 3 अध्यायको 11 पद अनुसार त्यस समय सुलेमानले प्रभुसँग बुद्धि माग्यो। पहिलो राजा 3:5-9 अनुसार ऊ यस प्रकारले एउटा कुशल राजमिस्त्री बन्न सकेको थियो। यदि परमेश्वरको कामलाई यसरी शान्तिपूर्वक अघि बढिरहनु हो भने यस्तो व्यक्तिहरूको खाँचो हुँदछ जससित प्रेरिताइको दर्शन अनि अनुभव छ। परमेश्वरको कामको निम्ति उहाँलाई सबै प्रकारको काम गर्ने व्यक्तिहरू चाहिन्छ। परमेश्वरलाई पृथ्वीको हरेक कुनाबाट कुशल कारिगरहरूको खाँचो पर्दछ अनि मात्र निर्माणको कार्य अघि बढ्न सक्छ। तथापि उनीहरू निर्माण कार्यमा गह्रौँ ढुङ्गाहरू अनि कामहरूको ठुलो ठुलो मुढाहरू प्रयोग गरिरहेको थियो, तापनि मन्दिरमा कुनै प्रकारको हतियारहरूको प्रयोग गरिएको कुनै आवाज थिएन। परमेश्वरको योजनालाई जान्न साह्रै आवश्यक हुँदछ ताकि परमेश्वर पूर्ण एकता र शान्तिको साथमा कार्यलाई अघि बढाउन सकुन्। जब सुलेमानले प्रार्थना पुरा गर्यो तब स्वर्गबाट परमेश्वरको आगोले झरेर सबै होमबलिहरू अनि अरू बलिहरूलाई पनि भस्म गरिदियो अनि सम्पूर्ण भवनमा परमेश्वरको महिमाले भरियो। परमेश्वरको महिमा त्यसबेला मात्र तल झर्यो जब सम्पूर्ण काम पुरा भयो। अनि हामी पनि परमेश्वरको महिमालाई तब मात्र देख्न सक्छौँ जब परमेश्वरको काम पूर्ण हुँदछ। अधुरो काममा परमेश्वरको महिमा प्रकट हुन सक्दैन। परमेश्वरले आफ्नो उद्देश्यले दाउदलाई सियोनमा ल्याउनु भएको थियो कि त्यहाँ उहाँले आफैलाई आफ्नो लोकहरूको माझमा प्रकट गर्न सकुन्। जय मसीह।